Hello everyone, welcome back to English Hub with Sangita once again. In today's lesson, we are going to discuss a very touching and meaningful short story titled My Old Home, written by famous Chinese writer Lu Xun. This story is prescribed in class 12 English under the literature section. So, let us begin our journey into Lu Xun's My Old Home. अब हामी यो स्टोरीमा रहेका क्यारेक्टर्सहरूलाई एकपछि अर्को गर्दै क्यारेक्टर स्केच गरेर हेर्नेछौँ र हाम्रो मेन क्यारेक्टर रहेका छन् लुसुन। उनी यस कथाको अथर मात्र होइनन्, उनी आफै न्यारेटर र प्रोटागोनिस्ट पनि हुन्। उनी करिब 20 इयर्सपछि आफ्नो चाइल्डहुड होम फर्किँदैछन् र बाल्यकालमा उनी एकजना रिजनेबली वेल अफ फ्यामिलीमा जन्मिएका थिए, तर अहिले उनी आफ्नो होम टाउनबाट करिब 600 माइल्स टाढा बस्छन् र त्यतै काम गर्छन् र अब उनी आफ्नो घर फर्किँदैछन् र ताकि उनले आफ्नो घरमा भएको सामानहरू सबै बेचुन् र मम्मीलाई र साथमा आफ्नो जुन नेफ्यू छ उसलाई पनि आफूसँगै लैजान सकुन्। र कथाको स्टार्टिङमा लुसुनले आफ्नो विगत र पुरानो घरलाई आइडोलाइज गर्छन्। उनलाई लाग्छ उनको चाइल्डहुड डेजहरू खुसी र सुन्दर थिए, तर जब उनी वास्तविक रूपमा आफ्नो ओल्ड होम फर्किन्छन् धेरै कुराहरू परिवर्तन भइसकेको देख्छन् र यी परिवर्तनहरूले उनलाई गहिरो रूपमा मिलान्कोलिक बनाएको छ र उनलाई एक खालको पेनफुल सिचुएसनमा पुर्याएको छ। खास गरेर रुन्टु जस्तो उनको पुरानो साथीको जीवनमा आएको लसले गर्दा उनलाई धेरै नै दुखी बनाएको छ। यसरी लुसुनको क्यारेक्टरले मेमोरी र रियालिटी बिचको ग्याप र सोसल चेन्जको पीडालाई समेत देखाएको छ। त्यस्तै अर्को क्यारेक्टर रहेकी छन् लुसुनको मदर र लुसुनको मदर एकजना वार्म, केयरिङ र स्ट्रङ वुमनको रूपमा प्रस्तुत भएकी छन् स्टोरीमा र उनी आफ्नो छोरा घर फर्किँदा निकै खुसी भएर स्वागत गर्छिन्, तर यो खुसी उनको बाहिरी रूपमा मात्रै देखिन्छ, उनी भित्र भने बेखुसी छन् किनकि उनलाई आफ्नो पुरानो घर छोड्नुपर्ने भएकाले उनलाई एक खालको हल्का उनलाई पेन पनि भएको छ। तर पनि उनले छोरासँग जानुपर्ने भएकोले सामानहरू पहिले नै प्याक गर्दै जाने तयारीमा भने लागेकी छन्। उनको मनभित्र भने उनी दुखी नै छन् किनकि परिवारले आफ्नो एन्सेस्ट्रल होमलाई छोड्नलाई बाध्य भएको छ। जीवनको कठोर सत्यलाई स्वीकार गर्ने भएकाले उनी निकै रियलिस्टिक पनि छन् र उनले चाहिँ रुन्टुको गरिबीप्रति एकदमै सिम्पथेटिक देखिएकी छन् र उसको अवस्थालाई बुझ्ने पनि प्रयास गर्छिन्। यसरी लुसुनको आमाले कथामा इन्डुरेन्स, रियालिजम र क्वाइट सफरिङको रिप्रेजेन्ट गरेकी छन्। यो स्टोरीमा अर्को क्यारेक्टर रहेको छ होङ्गर, जो चाहिँ लुसुनको नेफ्यू पनि हो। ऊ चाहिँ 8 इयर ओल्डको हुन्छ र ऊ कथामा इनोसेन्स र होपको सिम्बलको रूपमा देखिएको छ। उसले फर्स्ट टाइम अङ्कललाई भेट्दाखेरि अलिकति क्युरियस छ र अलिकति साई पनि देखिन्छ। त्यस्तै हङ्गरले कथामा न्यू जेनेरेसनलाई रिप्रेजेन्ट गरेको छ। ऊ पुरानो सामाजिक दूरी र वर्गभेद अथवा जुन क्लासिकल क्लास सिस्टम भएको सोसाइटी हुन्छ त्यसबाट ऊ प्रभावित भएको छैन। ऊ रुन्टुको छोरा सुइसेङसँग उसको एउटा प्लेफुल बन्ड बनेको छ। ऊ सुइसेङसँग एकदम मजाले खेल्न खोज्छ, जसले भविष्यमा मानव सम्बन्धहरू अझ स्वच्छ र समान हुन सक्ने आशा समेत देखाएको छ। यसरी होङ्गरको क्यारेक्टरले कथाको अन्त्यतिर होप फर the फ्युचरको समेत भावना दिन खोजेको छ। अर्को क्यारेक्टर रहेको छ सेकेन्ड सिस्टर याङ, जसलाई चाहिँ बिङ्कड ब्युटीको नामले पनि चिनिन्थिन् र ऊ चाहिँ लुसुनको परिवारको एकजना नेबर हो र युवा अवस्थामा उनले एउटा सफल बिन्कड सप चलाएकी थिइन् र उनको सुन्दरताको कारणले गर्दा सोसाइटीभरि उनले एउटा निकनेम पाएकी थिइन् र त्यो निकनेम थियो बिन्कड ब्युटी। तर अहिले सेकेन्ड सिस्टर याङ धेरै ओल्ड भइसकेकी छिन्, लगभग 50 इयर्स जति। त्यसैले न्यारेटरले उनलाई फर्स्टमा त चिन्दैनन् पनि, किनकि न्यारेटरले उसलाई सानो बेलामा देखेका थिए। त्यस्तै गरी बिनकड ब्युटीको स्वभाव अत्यन्तै टकेटिभ र अपर्च्युनिस्टिक छ। उनी लुसुनलाई बिना पैसा फर्निचर दिनको लागि फकाउन खोज्छिन् र यो क्यारेक्टरको मार्फत लुसुनले सेल्फ इन्ट्रेस्ट, सोसल डिक्लाइन र मोरल डिकेलाई समेत देखाउन खोजेका छन्। जस्तै कि पहिले सेकेन्ड सिस्टर याङ पहिले उनी यङ अवस्थामा हुँदा एकदमै राम्रो खालको व्यापार गर्न सक्ने क्यापासिटी भएको ब्युटिफुल लेडी थिइन् भने अहिले आएर उनको अवस्था यतिसम्म नाजुक भएको छ कि उनले अर्काको घरमा गएर फर्निचरहरू फ्रीमा लिनुपर्ने, त्यस्तै गरी लुसुनको मम्मीले पुरानो ग्लोभ्सहरू फालेको हुन्छ, त्यो ग्लोभ्सलाई समेत सेकेन्ड सिस्टर याङले टिप्छिन्। त्यसरी चाहिँ मानिसको जिन्दगीमा सधैँभरि सुखै सुख नहुँदो रहेछ, कहिलेकाहीँ दुःखको क्षण पनि आउन सक्दो रहेछ भन्ने खालको पनि हामीले सेकेन्ड सिस्टर याङको थ्रुबाट बुझ्न सक्छौँ स्टोरीमा।
My old होमको फिफ्थ क्यारेक्टर रहेका छन् रुन्टु, जो चाहिँ लुसुनको चाइल्डहुड फ्रेन्ड हुन्। उनी चाइल्डहुड टाइममा उनी धेरै फुर्तिला र खुसी थिए। उनी खेल्न मन पराउँथे, माछाहरू समाउँथे, चराहरू समाउन उनलाई एकदमै मजा लाग्थ्यो र उनी धेरै कुरा जान्ने पनि थिए। लुसुनसँग उनी एकदम खुलेर बोल्थे, कुनै खालको डर मान्दैनथे, दुईजना साथी भएर एकदम मजाले खेल्ने गर्थे। तर जब रुन्टु ठुलो भए त्यसपछि उनको जीवन निकै गाह्रो भएको छ, असहज भएको छ। उनी अहिले पुवर छन् र सधैँ थाकेका जस्ता देखिन्छन्, एकदम दुब्ला पातला भएका छन्, किनकि उनलाई जीवनको बोझले उनी दबिएका छन्। रुन्टुले लुसुनलाई मास्टर भनेर बोलाउँछन् अहिले आएर। यसले पहिले जस्तो नजिकपन अब छैन भन्ने देखाउँछ। उनीहरूबीच सोसल डिस्टेन्स आएको कुरा उनले मास्टर भन्दाखेरि हामीलाई फिल हुन सक्छ। त्यस्तै रुन्टु पोभर्टी र फ्युडल सोसाइटीको कारणले दुःख जीवन बाँचिरहेका छन्। उनी कथामा गाउँका एकजना दुखी कामदार मानिसको रूपमा रिप्रेजेन्ट गर्ने रूपमा देखाइएको छ रुन्टुलाई। त्यस्तै अर्कोजना क्यारेक्टर रहेका छन् रुन्टुज फादर, जो चाहिँ एकदमै पुवर पर्सन हुन्। उनी पहिले लुसुनको परिवारको लागि काम गर्थे। उनी इमान्दार र मेहनती छन्, मालिकसँग सधैँ आदरपूर्वक बोल्छन् र आफ्नो अवस्था चुपचापसँग स्वीकार गर्छन्। रुन्टुका बुबाले कथामा ट्रेडिसनल फ्युडल हाइरार्की देखाएका छन्। धनी मानिस माथि र गरिब मानिस तल रहने व्यवस्था यस क्यारेक्टरबाट प्रष्ट रूपमा देखिन्छ। अर्को सिक्स्थ क्यारेक्टर रहेको छ सुसेङ। सुसेङ रुन्टुको फिफ्थ सन हो। ऊ चाहिँ स्वभावले धेरै शान्त छ, धेरै बोल्दैन र अलिकति साई नेचरको पनि छ। ऊ एकदमै इनोसेन्ट बच्चा हो र सुसेङ र लुसुनका भतिजा अथवा नेफ्यू जो हङ्गर थियो, उनीहरू दुईजना छिट्टै फ्रेन्ड बन्छन्। उनीहरू सँगै खेल्न जान्छन्, एकअर्कासँग सजिलै र छिट्टै घुलमिल पनि हुन्छन्। यो मित्रताले लुसुन र रुन्टुको बाल्यकालको मित्रतालाई सम्झाउँछ। त्यसैले सुसेङ र होङ्गरको सम्बन्ध एक खालको मिरर जस्तो पनि देखिएको छ। सुसेङको क्यारेक्टरले भविष्यमा समाजमा सोसल इक्वालिटी आउन सक्छ भन्ने होप देखाउँछ, किनकि सुसेङ अहिले रुन्टुको जुन छोरा छ ऊ त क्लासिकल क्लासको हिसाबबाट हेर्ने भने त ऊ तल्लो वर्गको भयो, अलिक गरिब परिवारको भयो र भने लुसुनको छोरा जुन नेफ्यू छ ऊ चाहिँ उतापट्टि रिच फ्यामिलीको उसले चाहिँ रिप्रेजेन्ट गरेको छ र दुईजना बिचमा चाहिँ जुन फ्रेन्डलिनेस भएको छ, त्यसैले यसले चाहिँ सोसल इक्वालिटी आउन सक्छ कि फ्युचरमा भन्ने हामीले होप समेत देख्न सक्छौँ। Now let's discuss about the summary section. Lusun 20 years पछि आफ्नो होम टाउन फर्किँदैछन्। उनी जाडो मौसममा डुङ्गाबाट घर फर्किँदैछन् र मौसम चिसो छ, त्यहाँको वातावरण एकदमै उदास देखिन्छ। उनी धेरै वर्षपछि आफ्नो चाइल्डहुड होम फर्किएका छन् र घर र अरू सामान जस्तै फर्निचर गुड्सहरू बेचेर चाहिँ उनको आफ्नो परिवारलाई अर्कै ठाउँमा सार्ने उनको उद्देश्य हुन्छ। र उनको फ्यामिलीमा अहिले उनको मम्मी र त्यस्तै उनको नेफ्यू होङ्गर छन्, जसले उनलाई welcome गर्नको लागि घरमा कुरेर बसेका छन्। गाउँ नजिक पुग्दा लुसुनलाई गहिरो दुःख लाग्छ, किनभने वरिपरि सबै कुरा उनलाई फिक्का लाग्छ, सुनसान लाग्छ र जीवन नै नभएको जस्तो फिल हुन्छ। यो दृश्य उनको मेमोरीमा बसेको उज्यालो र रमाइलो बाल्यकालसँग मेल खाँदैन, किनकि उनलाई लाग्थ्यो उनले पहिले सानो बेलामा खेलेको गाउँ एकदम रमाइलो थियो, वरिपरि सबैजना आफ्ना मान्छेहरू थिए, रिलेटिभ्सहरू थिए। तर अहिले आएर त उनको कोही रिलेटिभ्सहरू पनि त्यहाँनिर हुँदैनन् गाउँमा, किनकि सबैजना गाउँ छोडेर अन्यत्र बसाइ सरेर गइसकेका छन्। त्यसैले उनी अलिकति निराश हुन्छन्। र जब उनी भोलिपल्ट घर पुग्छन् त्यति बेला उनको आमाले उनलाई welcome गर्नको लागि ढोकामै उभिएकी हुन्छन् र उनको पछाडिपट्टि चाहिँ होङ्गर जो चाहिँ लुसुनको चाहिँ जो नेफ्यू हुन्छ ऊ पछाडिपट्टि लुकेर बसिरहेको हुन्छ, किनभने होङ्गरले त आज फर्स्ट टाइम आफ्नो काकालाई भेट्दै थियो। त्यसैले गर्दा होङ्गर एकदमै साई भएको छ, उसले योभन्दा अगाडि कहिले पनि देखेको थिएन आफ्नो काकालाई, त्यसैले ऊ परेबाट लुकेर मात्र हेरिरहेको छ। त्यति बेला लुसुनले फिल गर्छन् उनको आफ्नो मम्मीको फेसमा चाहिँ अलिकति खुसी त थियो छोरा घर फर्केर आएको छ भन्ने, तर मम्मीलाई हल्का दुःख पनि थियो, किनकि उसको मम्मीलाई लाग्छ अब सबै त्यो एन्सेस्ट्रल होम चाहिँ उनीहरूले छोडेर अन्यत्र कतै जाँदैछन्। त्यो भएको भएर उनीहरू आफ्नो पुरानो घरको सामान बेच्ने र नयाँ ठाउँमा जाने कुरा गर्छन्। लुसुनले पहिले नै एउटा रेन्टेड हाउस मिलाइसकेको हुन्छन् र उनकी आमाले पनि प्राय सबै सामानहरू प्याकिङ गरिसकेकी छन् र धेरैजसो भारी फर्निचरहरू पनि उनले पहिले नै बेचिसकेकी छन्।
लुसुन र उसको मदरको कम्युनिकेसनको क्रममा मदरले उसलाई आफ्नो बाल्यकालको साथी रुन्टुलाई पनि स्मरण गराउँछिन्। उनले भन्छन्, रुन्टुले प्रायः जसो तिमीलाई सोधिरहेको हुन्छ, ऊ तिमीलाई यहाँ भेट्नको लागि आइरहेको हुन्छ, कहिले आउँछ लुसुन भनेर, त्यसैले उसलाई तिमी जानुभन्दा अगाडि भेट्न नबिर्स है बाबु भनेर मम्मीले भन्नुहुन्छ। त्यसपछि त्यो कुरा गरिराख्दाखेरि हाम्रो न्यारेटरलाई भने पहिलेको उनलाई नोस्टाल्जिक बन्न पुग्छन्, उनलाई पहिलेको याद आउँछ र उनलाई के याद आउँछ भने उनले जब फर्स्ट टाइम रुन्टुलाई भेटेका थिए त्यो बेलामा रुन्टु करिब 12 वर्षका हुन्छन् भने लुसुन चाहिँ 10 वर्षको हुन्छन् र त्यति बेला रुन्टुको घाँटीमा चाहिँ एउटा चाँदीको चेन लगाएका हुन्छन् र चहानेर चाहिँ एउटा सिल्भरको रिङ झुन्डाइएको हुन्छ भने उसको हातमा चाहिँ एउटा पिच फर्क छ, जसले चाहिँ उसले त्यो जुन एनिमल्सहरूलाई, वाइल्ड एनिमल्सहरूलाई शिकार गर्नको लागि युज गर्थ्यो। र उसले चाहिँ आफ्नो अगाडिपट्टि एउटा ज भन्ने एनिमल, जुन चाहिँ हाम्रो नेपालमा हामीले बुवासो भन्छौँ, बुवासो जस्तै देखिने खालको एउटा एनिमल हुन्छ र त्यो एनिमललाई चाहिँ समाउने बेलामा अथवा त्यो जुन पिच फर्क छ त्यसले त्यसलाई हान्ने बेलामा चाहिँ त्यो उसलाई झुक्क्याएर, रुन्टुलाई झुक्क्याएर त्यो ज भन्ने एनिमल चाहिँ रुन्टुको टाङमुनिबाट छिर्छ र त्यो उसलाई ठ्याक्क त्यो मेमोरी चाहिँ याद आउँछ लुसुनलाई। अनि लुसुनले सम्झिन्छन्। त्यसपछि लुसुनको घरमा चाहिँ एउटा प्रोग्राम हुन्छ, जुन प्रोग्राममा चाहिँ एन्सेस्टर्सहरूलाई वर्सिप गर्ने खालको प्रोग्राम हुन्छ र जहाँनिर चाहिँ आफ्नो घरमा भएको सम्पूर्ण भाँडाकुँडाहरू बाहिर झिकेर पूजा गर्नुपर्ने हुन्छ र एन्सेस्टर्सलाई सम्झिनु पर्ने हुन्छ। र त्यो टाइममा भाँडाहरू बाहिर राखेको बेलामा चाहिँ चोरले पनि मौका छोपेर भाँडाहरू चोर्ने खालको एक्टिभिटिज पनि गर्न सक्थ्यो। त्यसैले गर्दाखेरि रुन्टुको ड्याडीलाई चाहिँ लुसुनको ड्याडीले, जुन रुन्टुको ड्याडी त अरूको घरमा गएर काम गर्ने खालको हुन्छ, त्यसैले गर्दा उनलाई पनि आएर त्यो सामानहरू रुङ्नको लागि, कुर्नको लागि, एज अ गार्ड बस्दिनको लागि भन्छन् भने रुन्टुको ड्याडीले ठिक छ, म मेरो छोरालाई भन्छु, रुन्टुले पनि यति काम त गर्न सक्छ, उसले पनि थालबटुकाहरूको उसले केयर गर्न सक्छ भनेर उसले आफ्नो छोरालाई पनि लिएर आएका हुन्छन् रुन्टुलाई। र जब रुन्टु लुसुनको घरमा आएका हुन्छन् त्यो बेलामा दुईजना बिचमा एकदम राम्रो खालको बन्डिङ स्टार्ट हुन्छ। त्यसपछि दुईजना साथीहरू भएर खोलामा गएर माछा समाउने, त्यस्तै खेतमा गएर वाटरमेलन्सहरू टिप्ने, खाने अनि चराहरू मार्ने, त्यो खालको एक्टिभिटिजहरू दुईजना सँगसँगै मिलेर गर्छन् र दुईजनाले फ्रेन्डसिपहरू पनि सेयर गर्छन्। र त्यति बेला उनीहरूको बिचमा सोसल स्ट्याटस अथवा पैसाको फरक अथवा रिच र पुवर बिचको फरकको कुनै पनि मतलब थिएन। दुईजना बस थिए त साथी मात्र थिए र दुईजनाले मजाले खेलेर आफ्नो टाइम स्पेन्डहरू गरिरहेका थिए। त्यसरी मम्मी र छोरा बिचमा कुरा हुँदै गर्दाखेरि फेरि लुसुनले सुन्छन् बाहिरपट्टि कोही लेडिजहरू बोलेको सुनिँदैछ। अनि उनले बाहिरपट्टि कोही आए जस्तो लागेर उसको मम्मी बाहिर जानुहुन्छ भने एकछिनपछि त्यहाँ लुसुनले देख्छन् त्यहाँनिर त सेकेन्ड सिस्टर याङ पनि आएकी हुँदो रहेछन्। र सेकेन्ड सिस्टर याङले भने लुसुनलाई भन्छन्, तिमीले मलाई चिनेनौ कि क्या हो, तिमी त कति ठुलो भइसकेछौ। त्यसपछि लुसुन भने साँच्चै लुसुनले चिनेका हुँदैनन्, किनकि उनी त आफ्टर अल 20 इयर्स पछि फर्केका हुन्छन्। अनि लुसुनको मम्मीले भनिदिन्छन् कि ओ मेरो छोराले कसरी चिन्छ, ऊ त फर्स्ट टाइम आज 20 इयर्स पछि घर फर्किँदैछ, त्यति बेला तिमी सानो थियौ लुसुन, तिमीलाई थाहा छ ऊ त बिनकट ब्युटीको नामले चिनिन्थ्यो नि, उनी हो हाम्रो सेकेन्ड सिस्टर याङ, त्यहाँ पर पसल पनि थियो। त्यो भन्दाखेरि लुसुनलाई पनि याद आउँछ। तर उसलाई के याद आउँछ भने त्यति बेला त बिनकट ब्युटी एकदमै राम्री थिइन् र जसले गर्दा उनी सुन्दर भएको कारणले गर्दाखेरि उनको नामबाटै उसको पसलको नाम नै बिनकट ब्युटी भनेर सबैले चिनेका थिए। तर अहिले हेर्दा त ऊ एकदम मैला लुगा लगाएको, एकदम हेर्दाखेरि फोहोरी जस्तो देखिने अनि एकदम लिन एन्ड थिन, ओठहरू पनि सबै फुटिरहेको, हातखुट्टाहरू एकदम फोहोर देखिने, त्यस्तो भएर आएकी हुन्छन्। त्यसैले उसले चिन्न पनि सक्दैन। अनि त्यो देख्दा उसलाई कस्तो लाग्छ भने एक खालको उसलाई हल्का हाँसो पनि लागे जस्तो लाग्छ, त्यो बेलाको मान्छे अहिले कस्तो भयो भनेर। तर सेकेन्ड सिस्टर याङ लगायतका अरू त्यो लेडिजहरू चाहिँ त्यहाँ किन आएका हुन्छन् भने उनीहरू सबैजनालाई थाहा भइसकेको हुन्छ लुसुनको फ्यामिली चाहिँ अब छिट्टै यो फर्निचर्सहरू, घरमा भएको सामानदेखि लिएर त्यो घर नै सेल गरेर चाहिँ अन्त कतै जान लाग्दैछन् भनेर। त्यसैले गर्दा उनीहरू त्यहाँनिर केही सामानहरू फ्रीमा पाइन्छ कि भनी ठानेर लिन समेत आएका हुन्छन्। अनि त्यति बेलै लुसुनले देख्छन् उसको मम्मीले एउटा पुरानो ग्लोभ्स त्यहाँनिर फालेको हुन्छ, त्यही ग्लोभ्स पनि टिपेर जुन त्यो सेकेन्ड सिस्टर याङ छ उनले आफ्नो पकेटमा राख्छिन् र यसले उसलाई के लाग्छ भने ओहो उसको त अवस्था एकदमै, कन्डिसन त एकदम खराब भइसकेको रहेछ भन्ने खालको फिल पनि हुन्छ लुसुनलाई। सेकेन्ड सिस्टर याङले चाहिँ लुसुनलाई भन्छन्, तिमी त उहाँ एकदम आफ्नै काम गरेर बसेका छौ अरे, तिमी त मम्मीलाई लिएर उतै जान्छौ अरे, तिमी त एकदम धनी मान्छे भइसकेको छौ भन्दै उसले एकछिन जिस्काउने पनि गरेको देखिन्छ स्टोरीमा।
त्यसपछि रुन्टु पनि एक दिन आउँछ अब लुसुनको घरमा र जब रुन्टुले लुसुनलाई भेट्नको लागि आउँछ, त्यो बेला लुसुनले रुन्टुलाई देखेर एकदमै छक्क पर्छन्, किनकि रुन्टु अहिले धेरै बुढो देखिएको छ, उसको अनुहार एकदमै पेल देखिएको छ, जहाँनिर चाहिँ रिङ्कल्सहरू आइसकेको छ र जीवनका दुःख र जिम्मेवारीले उनलाई थिचिएको जस्तो देखिन्छ। ऊ एकदम लिन एन्ड थिन भएको छ, कपडाहरू पनि एकदम चिसो टाइम हुन्छ तर पनि ऊ एकदम पातलो कपडा लगाएको हुन्छ, जसले गर्दा ऊ सिभरिङ गरिरहेको हुन्छ र ऊ पहिलेको जस्तो साथीको नजिकपन पनि उनले उसमा पाउँदैनन्। र रुन्टु जब आउँछ त्यति बेला उसले आफ्नो साथमा सुइसेङ भन्ने आफ्नो छोरालाई पनि लिएर आएका हुन्छन् भने त्यो छोरो पनि ठ्याक्कै रुन्टु जसरी सानो बेलामा लुसुनले देखेका थिए त्यस्तै गरेर त्यो सुइसेन पनि आफ्नो ड्याडी रुन्टुको पछाडिपट्टि लुकेर थोरै ठाउँबाट च्याइरहेको हुन्छ। तर त्यति बेला लुसुनले एउटा फरक पनि देख्छन्। त्यो के हुन्छ भने रुन्टुको ड्याडीले रुन्टुलाई त्यो सानो बेलामा एउटा घाँटीमा सिल्भरको रिङ झुन्डाएर सिल्भरको एउटा चेन बनाइदिएर रिङ समेत झुन्डाइदिएका हुन्छन् भने अहिले रुन्टुको छोराले भने केही पनि लगाएको हुँदैन, उसको कपडा पनि एकदमै च्यातिएको पुरानो कपडा लगाएको हुन्छ। त्यो देख्दा उसलाई के लाग्छ भने अहिलेको अवस्था झन् धेरै गाह्रो अवस्था भइसकेको रहेछ गाउँको भनेर। त्यस्तै रुन्टुले लुसुनलाई मास्टर भनेर बोलाउँछ। यसले उनीहरू बिच बढेको क्लास डिफरेन्स र सोसल हायरार्कीलाई पनि देखाउँछ। र जब रुन्टुले लुसुनलाई मास्टर भनेर बोलाउँछ त्यति बेला लुसुनको मम्मीले भन्नुहुन्छ, तिमीहरू त बच्चा बेलाको साथी हौ नि, एकदम मिल्ने साथी, किन मास्टर भन्नु पर्यो, त्यति बेला ब्रदर भनेर बोलाउँथ्यौ एकअर्कालाई, मास्टर भन्नै पर्दैन, तिमीलाई के के चाहिन्छ, भित्र किचनमा गएर के के चाहिन्छ, तिमीलाई मनपर्ने कुराहरू के चाहिन्छ भने लिएर जाऊ भनेर भन्छन् मम्मीले पनि। त्यसपछि रुन्टु किचनमा जान्छ र किचनमा गएर उसले त्यो क्यान्डलहरू लिएर आउँछ। त्यस्तै गरी आशिष जुन त्यो खरानी हुन्छ, खरानी पनि लिएर आउँछ र त्यो बोकेको देख्दाखेरि लुसुनलाई लाग्छ कतिसम्म गरिब भइसकेछ रुन्टु अहिले, उसको घरमा त खरानी समेत छैन, खरानी पनि लिनको लागि अर्काकोमा डिपेन्ड भएर बस्नु परेको छ। त्यो अवस्था देख्दाखेरि लुसुनलाई एकदमै माया लाग्छ। अनि उसको मम्मीले पनि हामीले रुन्टुको कन्डिसन एकदमै क्रिटिकल छ, उसलाई एकदमै पेनफुल सिचुएसनमा छ, त्यसैले हामीले उसलाई चाहिँ उसको इकोनोमिक स्ट्याटस पनि एकदम विक छ, अहिले हामीले उसलाई एकदम काइन्ड हुनुपर्छ, माया गर्नुपर्छ है बाबु भनेर भन्नुहुन्छ उसको मम्मीले पनि। र त्यति बेला रुन्टु जब लुसुनसँग कुरा गर्छन् त्यति बेला उसले भन्छन् कि कसरी गाउँमा दुःख पीडा छ भनेर र अलिकति कमाएको पैसा पनि लगेर सबै फ्युडल पिपलहरूलाई दिनुपर्ने, सामन्ती वर्गको पिपललाई दिनुपर्ने, अनि त्यस्तै गरी गुन्डाहरू कहिलेकाहीँ पैसा उठाउनलाई पनि आउँछन्, त्यस्तै ट्याक्सहरू पनि टाइममा तिर्नुपर्ने, ट्याक्सहरू पनि आफूले भन्दा बढी आफ्नो जुन इन्कम छ त्योभन्दा बढी बढी ट्याक्सेसहरू पनि गभर्मेन्टलाई बुझाउनु पर्ने, त्यो खालको पीडा छ गाउँमा, यस्तो अवस्थामा हामी कसरी बाँच्न सकिन्छ भन्दै उनले आफ्नो एक खालको पीडा पनि लुसुनसँग पोख्छन्। लुसुनको मदरलाई रुन्टुप्रति एकदमै पिटी फिल हुन्छ र उनलाई लाग्छ कि आफ्नो छोरालाई उनले अथवा दुई छोरा र रुन्टु बिचको जुन सानो बेलाको मित्रता थियो त्यो मित्रता त्यस्तै भइराखोस् भन्ने उनलाई लाग्छ। त्यसैले उनले तिमीहरू पहिले त साथी हौ, मास्टर्स भनेर किन बोलाएको भनेर भन्छन्। तर त्यसले चाहिँ एक खालको सोसल ग्याप अझै पनि छ भन्ने कुरा क्लियरली देखाउन खोजेको छ। र रुन्टुले पनि एक्सप्लेन गर्छन् उसको लाइफ कसरी चाहिँ एकदम हार्ड भएको छ, जहाँ उनले हेभी ट्याक्स दिनु परेको छ, बेला बेला सोल्जर्सहरूले आएर धम्क्याउँछन्, त्यस्तै गरी त्यहाँनिर डाकुहरू पनि आउँछन्, अनि त्यो त्यस्तै बालबच्चाहरू धेरै हुँदाखेरि कसरी हुर्काउनलाई समस्या भइरहेको छ, त्यो खालको पीडा उनले लुसुनसँग उनले राख्छन्। र त्यस्तै गरी उसको जब लुसुन र उसको मम्मीले चाहिँ रुन्टुलाई केही सामानहरू तिमीलाई चाहिन्छ भने फ्रीमा लैजान सक्छौ भन्छन्, त्यो बेलामा रुन्टुले आफूलाई चाहिने केही टेबलहरू, क्यान्डल स्टिक्सहरू र खरानी उसले लिएर जान्छ, जसले चाहिँ उसको जुन सामानहरू चाहिँ उसको जिन्दगीमा कति धेरै आवश्यकता खड्किएको रहेछ भन्ने हामीले फिल गर्न सक्छौँ। र अन्त्यमा गएर डिपार्चरको दिन पनि आउँछ, जुन दिन चाहिँ पुरानो घरको जुन त्यो ओल्ड होम उसको छ त्यो घरको सबै फर्निचर र सामान खाली भइसकेको छ। अब भने लुसुन र उसको आमा र त्यस्तै उसको जुन नेफ्यू होङ्गर छ उनीहरू बोटमा बसेर नयाँ ठाउँतिर जाने तयारीमा हुन्छन्। र जब बोट साँझको बेला नदीतर्फ बढ्दै जान्छ त्यति बेला वरिपरि धमिलो र शान्त वातावरण फैलिएको देखिन्छ। नदीका किनार बिस्तारै बिस्तारै टाढा हुन थाल्छन्। लुसुन र हङ्गर क्याबिनको विन्डो अगाडि बसेर नदी हेर्छन् र पर परको घाँसे किनारलाई अथवा जुन चौरहरू थियो त्यसलाई परबाट निहाल्छन्, पानीलाई निहाल्छन्। र अचानक त्यही बेला हङ्गरले सोध्छ, "Uncle, when are we coming back?" यो कुराले देखाउँछ हङ्गरले पहिले नै यो ठाउँ र आफ्नो साथी सुइसेनसँग बन्ड बनाउन सुरु गरिसकेको छ। उसले अलरेडी यो ठाउँलाई मिसिङ गरिसकेको छ। त्यसपछि भने राइटर लुसुनलाई लाग्छ, ओहो, मेरो नेफ्युले त अलरेडी हामीले ठाउँ छोडिसकेका छैनौँ, तैपनि उसले अलरेडी यो ठाउँलाई मिस गरिसक्यो, अलरेडी उसले सुइसेङलाई मिस गरिसक्यो भन्ने लाग्छ उनलाई।
यसरी आफ्नो नेफ्यू होङ्गरको कुरा सुनेर लुसुन सरप्राइज हुन्छन्, किनकि होङ्गरले पहिले नै रिटर्नको बारेमा सोचिसकेको छ, जबकि उनीहरू अझै घरबाट निस्किसकेका छैनन्। होङ्गरले बताउँछ कि उसको साथी सुइसेङले उसलाई आफ्नो घरमा खेल्नलाई इन्भाइट गरेको थियो। यसले देखाउँछ बच्चाहरूको मनमा कति इनोसेन्ट होप र खुल्लापन हुन्छ, जुन एडल्ट वर्ल्डको भन्दा फरक हुन्छ। होङ्गरको प्रश्नले उनको नयाँ मित्रता र यो ठाउँसँगको अट्याचमेन्टलाई समेत देखाउँछ। जब बेलुका हुन्छ, त्यसपछि लुसुनकी आमा सुत्छिन् र होङ्गर पनि सुत्छ। त्यसपछि लुसुन भने अझै निदाउन सकेका हुँदैनन्। उनले रुन्टु र आफ्नो बाल्यकालका दुख सुखद जुन सम्झनामा उनी डुबेका छन्। उनी सोध्छन् कि समय, क्लास डिफरेन्स र सोसल स्ट्रगलले मानिस र सम्बन्धहरू कसरी बदलिन सक्छ भनेर। लुसुन सोध्छन्, उनी विगतमा फर्कन त सक्दैनन्, तर उनी चाहन्छन् कि नयाँ पुस्ता, जुन त्यो होङ्गर र सुइसेङ जस्तो न्यू जेनेरेसन छ, त्यसमा सेम ब्यारियर्सबाट छुटिन नपरोस्। उनीहरू दुईजना बिचमा सोसल हाइरार्की कुनै पनि खालको नदेखियोस् अबको जेनेरेसनमा, उनलाई त्यो खालको फिल आउँछ। र यसले देखाउँछ लुसुनको आशा भविष्यको लागि छ, जहाँ ह्युमन कनेक्सन्स र इक्वालिटी क्लास र मेमोरीको भिन्नताभन्दा माथि रहन सक्छ। त्यस्तै लुसुनले सम्झिन्छन्, रुन्टुले अघि उनको घरबाट चाहिँ के सामान लैजाउँछौ भन्दा उसले जुन क्यान्डल स्टिक्सहरू लगेको थियो। उसलाई अझै पनि भगवान्प्रति आशा छ, गडप्रति आशा छ, गडले त केही गर्लान् भनेर ऊ अप्टिमिस्टिक छ। त्यस्तै गरी अहिले आएर राइटर पनि अलिकति अप्टिमिस्टिक भएका छन् कि फ्युचर जेनेरेसनमा कुनै पनि खालको क्लास हाइरार्की नहोस्, कुनै पनि खालको डिफ्रेन्सेस नहोस्, जहाँनिर चाहिँ होङ्गर र सुइसेङ जस्ता बच्चाहरू चाहिँ पछिबाट गएर राम्रोसँगले मिलेर बस्न सकुन्। Now let's discuss about the key themes of the story, My Old Home. The first one is memory versus reality. लुसुनले आफ्नो बाल्यकालको घर र गाउँको सम्झना गर्छन्, तर जब उनी धेरै वर्षपछि अथवा 20 वर्षपछि फर्किन्छन्, त्यति बेला वास्तविक रियालिटी उनको मेमोरीसँग मेल खाँदैन। यसले देखाउँछ समयले सबै कुरा परिवर्तन गर्छ र पुराना यादहरू सधैँ त्यति उज्यालो वा जीवन्त नहुन पनि सक्छ। त्यस्तै अर्को रहेको छ चेन्ज एन्ड लस। पुरानो घर, साथीहरू र बाल्यकालका रमाइला दिनहरू सबै परिवर्तन भइसकेका छन्। कथा चेन्ज र लसको भावनालाई पनि देखाएको छ यो कथामा, जसले पाठकलाई समय र जीवनको अस्थिरताको बारेमा बुझाएको छ। त्यस्तै अर्को रहेको छ सोसल क्लास एन्ड इनइक्वालिटी। लुसुन र रुन्टु बिचको मित्रता बाल्यकालमा सरल थियो, इनोसेन्ट थियो, तर सोसल क्लास र आर्थिक फरकले उनीहरूको सम्बन्धमा दूरी ल्याएको छ, किनकि रुन्टुले अहिले लुसुनलाई मास्टर भनेर बोलाउँछ, जसले इनइक्वालिटी र सामाजिक भिन्नतालाई देखाएको छ। अर्को रहेको छ इफेक्ट्स अफ पोभर्टी। रुन्टु र उसको परिवारको जीवन पोभर्टी र सामाजिक दबावले प्रभावित छ। भोकमरी छ, त्यस्तै ट्याक्स तिर्नु परेको छ, उसको धेरै खालको रेस्पोन्सिबिलिटी छ, दैनिक सङ्घर्षले उसको जीवनलाई एकदम गाह्रो बनाएको छ र यसले देखाउँछ पोभर्टीले व्यक्ति र सम्बन्धमा कति गहिरो असर पुर्याउन सक्छ भनेर। अर्को रहेको छ लस अफ इनोसेन्स। बाल्यकालको निर्दोष मित्रता र खेलकुद अब जुन त्यो उनीहरूले खेल्ने गर्थे, त्यो खालको गेमहरू अब समाप्त भइसकेको छ। लुसुन र रुन्टु बिचको बाल्यकालको इनोसेन्स अब बिग्रिएको छ। कथा लस अफ इनोसेन्सको भावना पनि व्यक्त गर्छ कथाले, जहाँ समय र सामाजिक फरकले मानिसका अनुभव र सम्बन्धलाई परिवर्तन गर्न सक्छ भनेर। And that's the story of My Old Home. It shows us how time changes everything, our childhood, old friends, and even the places we once loved. Memories may not match reality, but they stay in our hearts forever. Life and social differences like poverty and inequality shape people, yet there is always hope. The new generation, like Hongar and Suiseng, can build friendships and connections beyond class or barriers. So let's cherish our memories, value our relationship, and keep hope alive for a brighter future.